यो आउने बन्ने कमिटी जो निर्वाचन गराउन पनि तयारी अवस्थामा एउटा सेना र प्रहरीको जसरी राज्यको सेना प्रहरीले काम गर्छ त्यस्तै गरी पार्टीको सेना प्रहरी भने पनि सिपाही भने पनि यो युवा सङ्घ रहनेछ र यसले निर्वाचन गराएर दुई तिहाईको साथ सरकारमा नेकपा एमालेलाई प्रवेश गराउनेछ भन्ने म यहाँहरू निर्वाचन कमिटीलाई जो अहिले बनाउनुहुन्छ उहाँहरूलाई शुभकामना दिन चाहन्छु। राष्ट्रिय युवा सङ्घको विषयमा धेरै कमेन्टहरू त्यही राजनीतिबाट पार्टीमा प्रवेश गरिसक्नु भएको छ, पार्टीको मूलधारमा पनि गर्नुभएको छ। जसरी हामीले प्रधानमन्त्री केपी ओलीज्यूलाई हेर्न सकिन्छ, उहाँ पनि युवा सङ्घको अध्यक्ष हुँदै आज पार्टीको मूलधार पार्टीलाई हिँडाउनु भएको छ सही माटोमा। हामी त्यही युवा हो जसबाट हामी एउटा नेतृत्व विकास गर्दै हामीले आफू अनुशासनमा बसेर आफ्नो जीवनयापनको लागि राम्रो एउटा कुशल र देशको लागि चाहिने असल नागरिक निर्माण गर्ने थलो भनेको युवा सङ्घ हो। युवा सङ्घ धेरै विषयमा हाम्रो कमरेड पूर्व अध्यक्षज्यूले पनि राख्नुभयो। अझ सोलु क्याम्पसको घटनामा म युथ फोर्सको जिल्ला सदस्य थिएँ त्यतिखेर। सायद उतापट्टिको भेगबाट युद्ध गर्नेमा म आफै थिएँ। यताको साथीहरूलाई वैश्यले प्रहार गरिसकेपछि मेरो कमान्डमा उतापट्टि थियो, त्यो कमान्डबाट हामीले युद्ध जितेर वैश्यलाई भगाएपछि हामीले विजय जुलुस मनायौँ। त्यस पछाडि बुटोलमा म नगर प्रमुख हुँदै पार्टीको हरेक जिम्मेवारी पार्टीले जिल्ला अध्यक्ष युवा सङ्घको जिल्ला अध्यक्ष हुँदै अहिले म फेरि पूर्व जिल्ला अध्यक्ष हुँदै पार्टीको एउटा मूलधारमा भर्खर भर्खर युवा इन्चार्ज भएर यो पहिलो कार्यक्रम हो। हाम्रो युवाहरू रहर लाग्दो, भर लाग्दो र आश लाग्दो हुनुपर्दछ। हरेक हिस्साले युवाहरू अब्बल रहनुपर्छ। पार्टीले के दियो भन्ने होइन, पार्टीले त विचार दिन्छ, बस दिन्छ, यहाँ स्टेजमा आइसकेपछि बोल्ने कला दिन्छ, क्षमता वृद्धि गर्छ। हामी उत्पादनसँग जोड्छौँ। मैले यति भनिराख्दा फेरि कतिपय कमरेडहरूले मलाई, कमरेड पार्टीको दिग्गज नेताहरूले कुन उत्पादनसँग जोडिनु भएको छ ल बताउनुहोस् त भनेर मलाई कहीँ कहीँ क्वेसन पनि गर्नुहुन्छ युवा साथीहरूले। त्यो के छ भन्दाखेरि हामी पार्टीको नेतृत्वले नै यो स्कुलिङ आफूले दिने, आफू उत्पादनसँग नजोडिने गर्दाखेरि आज यी युवाहरू बेरोजगारी भएका छन्। आज कतिपय युवाहरूलाई हाम्रा नेताहरूले पनि उत्पादनसँग जोडेर आफूसँग हामी सबैले रोजगारको व्यवस्था गर्ने र बिजनेस प्लानमा योजनामा लगाएर राख्ने कुनै पनि पार्टनरहरू, ग्रुप पार्टनरहरू बनाएर उत्पादनसँग पनि जोडेर हिँड्नुपर्छ। नभए हामीले राजनीति गर्न सक्दैनौँ। कतिपयले आज यो देशको भ्रष्टाचार बढेको किन त भन्दाखेरि राजनीतिलाई नै खेतीपाती, राजनीतिलाई बिजनेस मानेको छन्, राजनीतिलाई पेसा मानेको छन्। त्यो कारणले गर्दाखेरि भ्रष्टाचार बढिरहेको छ। यसलाई पनि यो युवा सङ्घले रोक्छ। हरेक गतिविधि देखिन्छ। महेश कमरेडको पालोदेखि किरण पौडेलको पालोमा भ्रष्टाचारका विषयमा मुद्दा चाख्छ अदालतमा। हामीले युवाहरूले पार्टीलाई संरक्षण गर्ने हकमा पार्टीका जिम्मेवार कमरेडहरूले त्यसमा लोभमा तल्लीन हुनु भएन। हामी अहिले स्थानीय सरकार नेकपा एमालेको छ। आज युवाहरूको भेलामा यो उपस्थिति एकदम कम हो। हुन त 6 जनाबाट पुष्पलालले सुरु गरेको यो कम्युनिस्ट पार्टी आज ठुलो भएको छ। तर पनि मैले यो हलमा आइराख्दाखेरि हाम्रो उपाध्यक्षज्यूले त अहिले सायद सुन्ने भने बेसरी गाली गर्न बेर पनि लाग्दैन। उहाँले त ठाउँ ठाउँमा गएर 200 जना 100 जना उपस्थित हुनुभयो, यो भएन, युवाहरू देखेन भनेर गाली गर्नुहुन्छ। स्वाभाविक कुरा हो। हामीले युवालाई अगाडि सार्ने विषयमा हामीले आउने निर्वाचनमा जिताउने कुरा छ नेकपा एमालेलाई। तर हामीले त्यति मात्र जिताउने मात्र होइन, हामी प्रयोग मात्र हुने होइन, हामी त्यो निर्वाचनमा जनप्रतिनिधि भएर भाग लिने पनि अवसर प्राप्त हुने यो स्थल हो। त्यो कारणले गर्दाखेरि सबै यसमा युवाहरूलाई इन्ट्रेस्ट दिन आवश्यक छ। अहिले पहिला पहिला विद्यार्थीले हरेक पार्टीको गतिविधिहरूलाई सही ढङ्गले अगाडि बढाउने गर्थे। अहिले त त्यो युवा सङ्घ भएको छ जसले सुरक्षा दिनको लागि युवा सङ्घै अगाडि बढेको छ। किन खास नेता पनि फेरि विद्यार्थी नै हो है, जसले जे भने पनि हामी डन्डा लिएर हिँड्ने र पार्टी विद्यार्थीहरूलाई स्थापित गर्ने थलोमा हामी छौँ। हरेक मुभमेन्टमा हामीले देख्छौँ, हामीभन्दा तल्लो हामी जनसम्पर्क बढी गर्छौँ, हामीले तल्लो स्तरमा काम गर्छौँ, विद्यार्थीहरूको राजनीति माथि माथि हुन्छ। उहाँहरूको कुनै पनि अहिले हेर्नुभयो भने धेरै साथीहरू माथिल्लो स्तरका साथीहरू एउटा टोल विकास संस्थाका अध्यक्ष पनि हुनुहुन्न, उहाँहरू जोडिनु पनि हुन्न, उहाँहरू कलेजको राजनीति गर्दै जानुहुन्छ र टप्प माथि माथि जानुहुन्छ, ट्याक्क आएर प्रदेश सदस्य जिल्ला सदस्य हुनुहुन्छ। उहाँहरूको जनसम्पर्क हुँदैन। उहाँहरूको के हुन्छ एउटा भन्दाखेरि उहाँहरूको विचार हुन्छ, उहाँहरूले विचार लिइसक्नुहुन्छ, उहाँहरू परिपक्व हुनुहुन्छ। तर हामी परिपक्व हुँदैन। युवा सङ्घले के गर्छ, खालि यही चुनावमा हिँड्ने, त्यस पछाडि सम्बन्ध विच्छेद जस्तो हुने। योभन्दा अगाडि प्रदेशको यो लीलागिरी कमरेडको क्षेत्रको युवा संयोजक म थिएँ, हाम्रो युवराजजी यहाँ हुनुहुन्छ, हाम्रो सतीश भाइहरू यहाँ हुनुहुन्छ, सबै अरू साथीहरू पनि यहाँ केही साथीहरू हुनुहुन्छ। तर ती पुरानो साथीहरूलाई मैले देखेको छैन। मेरो साथीहरूलाई किन त्यस्तो भइरहेछ त? हामी पार्टीले निर्वाचनमा मात्रै खोज्यौँ कि ती युवाहरूलाई? हुन त्यहाँ धेरै युवाहरू हुनुहुन्छ, तर यतिले पुग्दैन। हामी अब निर्वाचनमा हामी यसरी जाँदैछौँ, यो धेरै किन हामी सबभन्दा खतरा हामीलाई अहिले समाजवादी हाम्रोबाट टुङ्गेको छ, एकीकृत समाजवादी। उनीहरूले जित्दै जित्दैन, उनीहरूसित छँदै छैन, कार्यकर्तै छैन। तर उनीहरू के चाहन्छन् भन्दा हामीले जितिन, उनीहरूलाई हराउन पाए पनि ठुलो कुरो हुन्थ्यो भन्ने छ, हराउनको लागि मात्रै। यसरी हामी त्यो निर्वाचनमा उनीहरू मुठभेड गराउन सक्छन्। त्यही भएर शेरबहादुर देउवाको पुच्छर समातेर हिँडिरहेका छन्, हातको औँला समातेर हिँडिरहेका छन्। हामीले ती युवाहरू साथीहरू तपाईँहरूले हरेक क्षेत्रमा जनप्रतिको विषयमा पनि अहिले होइन, अहिले पहिला गरेकोले अहिले गरेकोले 5 वर्षभित्रमा आफू पनि जनप्रतिनिधि हुने गरेर नेतृत्व विकास गर्ने गरेर युवा सङ्घमा चाहिँ लाग्नु पर्यो। त्यही तरिकाले उत्पादन क्षेत्रमा जोडिनु पर्यो। कतिपय नेताहरूको मैले सेड्युल हेर्छु, कुन कुन उत्पादनसँग जोडिनु भयो, कतिजनाले रोजगारी दिनुभयो। अब हामी निकाल्छौँ त्यो युवा सङ्घले। अब हाम्रो जिल्ला अध्यक्ष मनोजजी पनि हुनुहुन्छ, मनोजजीले त्यो सबै व्यवस्था गर्नुहुन्छ युवा सङ्घ विषयमा। हाम्रो केन्द्रीय उपाध्यक्ष पनि यहीँ, हामीले अब यही रुपन्देही जिल्लाबाट चाहिँ अध्यक्ष तयार गर्न लागेको छौँ। यो तरिका लाग्दाखेरि यहाँको युवाहरू कमजोर हुनु भएन, यहाँको युवाहरू यति भएर लाग्नु पर्यो सक्रिय रूपले, जसले यो रूपन्देहीले सिङ्गो नेपाललाई नै चलाउँदैछ, त्यो हिसाबले अब नेतृत्व गर्नको लागि हाम्रो आज प्रमुख अतिथि पनि त्यही तरिकाले तयारी अवस्था गर्नुभएको छ। त्यो हरेक क्षेत्रमा यो गतिविधिहरू टोल टोलसम्म युवा सङ्घ पुगोस्, जहाँ अब हामीले यो वार्ड कमिटी मात्रै होइन, हरेक टोल टोलमा अब कतिवटा टोल छ, टोल विकास अन्तर्गत चाहिने फेरि टोल कमिटीहरू निर्माण गर्यो र त्यसपछि 8 टोल छ भने तपाईँले 13-13 जना गऱ्यो भने 70-80 जना त्यतिको निक्लिन्छ। कतिजना छ, 10-10 जना निकाल्ने भने पनि 130 जना 40 जना युवा निक्लिन सक्छ। यो हिसाबले हामीले तल्लो स्तरसम्म चाहिँ कमिटी बनाउन आवश्यक छ। यो पार्टीको फेरि कमजोर भनेको युवा सङ्घको मात्र होइन, पार्टीको रहन सक्छ। युवा सङ्घ कमजोर भयो भने पार्टी कमजोर हुने हो, पार्टी कमजोर भयो भने युवा सङ्घ कमजोर हुने हो। त्यो कारणले गर्दाखेरि नङ्ग मासुको सम्बन्ध रहेर पार्टीसित समन्वय गरेर अराजक गतिविधिलाई फेरि अगाडि बढाउने होइन। यहाँ कतिपय कमरेडहरूले पहिलादेखि आएको अनि अराजक गतिविधिमा युवाहरू गयो भन्ने कुराहरू पार्टीसित छ, पार्टीसित समन्वय नगरेको कुराहरू छ। अब हामी यसलाई चाहिँ तुरन्त रोकेर पार्टीको समन्वयकारी भूमिकामा अब युवा सङ्घ अगाडि बढ्छ र आउने दिनहरूमा यो सिङ्गो नगरको अधिवेशनमा भव्य हुनेछ। यो अहिले त वार्ड कमिटीको अधिवेशन हो, यति धेरै साथीहरू उपस्थित हुनुभएको छ, त्यही पनि मलाई अझै बढी भयो हुन्थ्यो भन्ने लागेर हो। यहाँहरू सम्पूर्ण उपस्थित कमरेडहरूलाई हार्दिक धन्यवाद सहित मेरो यहाँ यो कार्यक्रम भव्य र सभ्य सफलताको शुभकामना सहित मेरो भनाइहरू यहाँ पुरा धन्यवाद।
धन्यवाद